राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सर, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश धेरै कुराले, खास गरी आर्थिक र विकासका दृष्टिकोणले निकै कमजोर छ, तर केही कुरामा यो निकै अब्बल छ। खास गरी भाषा, लोक साहित्य र लोक संस्कृतिको दृष्टिकोणबाट सुदूरपश्चिम साँच्चीकै अब्बल छ। सुदूरपश्चिममा केही यस्ता कार्यक्रमहरू भएका छन्, यस्ता कार्यहरू भएका छन् जुन कार्यहरू हत्तपत्त कसैले कल्पना समेत गर्दैन। 2076 सालमा सुदूरपश्चिमाञ्चल साहित्य समाजको ब्यानरमा धनगढीमा नेपाली विश्व साहित्य महोत्सव भएको थियो। संसारभरिका नेपाली स्रष्टाहरू, नेपाली साहित्यकारहरूको 7 दिनसम्म धनगढीमा जमघट भएको थियो। त्यसको तेस्रो वर्ष धनगढीमै नेपाली साहित्य महोत्सव भयो। त्यसको लगत्तै विश्व नेपाली नारी साहित्य महोत्सव भयो र अहिले फेरि एउटा नयाँ इतिहास लेख्ने प्रयास भइरहेको छ। सुदूरपश्चिम पश्चिमाञ्चल साहित्य समाजले नेपालको सबभन्दा ठुलो साहित्यिक पुरस्कार स्थापनाको तर्खर गरिरहेको छ र यसको लागि केही सातापछि धनगढीमै एउटा विराट महायज्ञ गर्दैछ। आज हामी यो सुदूरपश्चिमाञ्चल साहित्य समाजले स्थापना गर्ने तर्खर गरिरहेको साहित्य पुरस्कार महायज्ञ र सुदूरपश्चिममा लोक साहित्य, लोक संस्कृति र भाषाको संरक्षण र सम्वर्धन तथा विकासका लागि भइरहेका प्रयासहरू, सुदूरपश्चिम प्रदेश सरकारका प्रयासहरू, यी सबै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डे आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
धेरै दिन तपाईँ एकदम व्यस्त हुनुहुन्छ, तपाईँलाई धेरै पटक मैले आग्रह गरेँ, अहिले समय निकाल्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर
सुरुवात चाहिँ यही जुन तपाईँहरूले महायज्ञको जुन तयारी गरेर राख्नु भएको छ यसैको बारेबाट सुरु गरौँ। के हो यो महायज्ञ?
हजुर। अब हामीले खास गरेर सुदूरपश्चिमाञ्चल साहित्य समाजले सुरुमा भनिहाल्नुभयो, पहिला विश्व नेपाली साहित्य महोत्सवको आयोजना गर्यो हाम्रै निवर्तमान अध्यक्ष रामलाल जोशीको नेतृत्वमा सरको, र त्यसपछि साहित्य महोत्सव भयो।
हजुर।
र हामीले फेरि कुरा गर्दाखेरि एउटा विशेष गरेर आधा आकाश भन्छौँ नारी, र साहित्यमा कम लेखिए तापनि त्यसको ठुलो महत्त्व छ, सङ्ख्यात्मक कमी होला कहीँनिर, र त्यसले गर्दा हामीले अब विश्व नेपाली नारी साहित्य महोत्सव गर्नुपर्छ भनेर मैले मेरो अध्यक्षतामा त्यो प्रस्ताव गरेँ र सबैले सहयोग गर्नुभयो।
हजुर, निश्चित रूपमा।
हामीले झमक कुमारी घिमिरे जस्तो एउटा विराट साहित्यिक प्रतिमूर्तिलाई यहाँ ल्याउन पायौँ।
निश्चित।
त्यसको साथसाथै अनि त्यो देहरादुनबाट त्यो उप्रेती सिस्टर्सहरू लगायत धेरै स्रष्टाहरू यहाँ आएर एउटा विश्व नेपाली नारी साहित्य महोत्सवको आयोजना गऱ्यौँ। र हामीलाई के लागेको छ भने एउटा संस्कृतिको क्षेत्रमा त्यति बेलै हामीले राधिका दासीलाई पनि साहित्य महोत्सवमा उपस्थित गराउनुपर्छ भन्ने हाम्रो प्रयास हो, तर के मिलेन।
ए हजुर,
अब भनौँ, हामी विश्वास गर्छौँ, आस्था पनि हुन्छ धर्ममा, विश्वास गर्ने मान्छे हौँ, र मिलेन। र उहाँको त्यस्तो हामीले कुरा गरिराख्यौँ, सम्पर्क भयो, तर त्यो संयोग मिलेन। पछि त्यसको लगत्तै हामीले के कुरा गऱ्यौँ भने अब उहाँलाई एक्लै बोलाउनुपर्छ, किनभने एउटा साहसी नारी, एउटा देश विकासमा, समाजमा र हाम्रो जुन वैदिक सभ्यता हो, मूल हाम्रो जर हो, त्यसका लागि आफ्नो घरद्वार छोडेर सबै गरेर बनारस गएर पढेर आएर हामीलाई एउटा सन्देश दिँदै हुनुहुन्छ, जाग्नुपर्छ भन्ने उहाँलाई हामीले ल्याउनुपर्छ भनेर हामीले सोचेका हौँ र त्यसको फलो गर्दा गर्दा उहाँ अब धेरै बिजी हुनुहुन्छ, हामीले भने जस्तो हुँदैन। हामीले त्यसले गर्दाखेरि उहाँलाई टाइम माग्दा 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 मुस्किलले उहाँले चैतमा भनेको थियो, तर पनि चैतमा हाम्रो हिन्दू धर्म परम्परा र हाम्रो यो संस्कृति अनुसार चैतमा महायज्ञहरू लाग्दैनन्। मैले कम्तीमा पनि त्यसलाई सराइदिनुहोस् भनेर उहाँले मानेर फागुन 21 गतेदेखि 27 गतेसम्म म आउँछु धनगढीमा। यदि म सुदूरपश्चिममा आयो भने पहिला म सुदूरपश्चिमाञ्चल साहित्य समाजलाई टाइम दिनेछु भन्नुभयो हुनाले म एकदम ढुक्क भएर तर पनि मैले क्लियर नहुन्जेलसम्म हामीले भन्न सकेका थिएनौँ। हामी 2 वर्षदेखि उहाँसँग लबिङ गरिरहेको थियौँ। उहाँले जो स्वीकार गरिदिनु भयो त्यसका लागि हामी अहिले यही टेलिभिजनबाट म हार्दिक नमन गर्न चाहन्छु।
एकदम त्यो महायज्ञ तपाईँले कुनै बेलामा एउटा अनौपचारिक कुराकानीमा भन्नुभएको थियो कि सुदूरपश्चिमाञ्चल साहित्य समाजले देशको सबभन्दा ठुलो धनराशिको अथवा सबभन्दा प्रतिष्ठित साहित्यिक पुरस्कार हामी स्थापना गर्ने एउटा तर्खर गरिरहेको छु भनेर, त्यसको बारेमा चाहिँ के हुँदैछ त?
अब हामीले म खासै सुदूरपश्चिमाञ्चल साहित्य समाजमा जब लागियो र मदन पुरस्कार नेपालको नोबेल पुरस्कार हो भनेर हामी सुन्थ्यौँ र यदाकदा समाचारहरूमा आज यसले पायो जगदम्बा पुरस्कार, मदन पुरस्कार भन्ने सुनिन्थ्यो।
हो।
जब हाम्रै निवर्तमान अध्यक्ष रामलाल जोशीज्यूले त्यो मदन पुरस्कार पायो, त्यो बढी हामी नजिक हुन पायौँ र त्यसका विषयमा हामीले जानकारी पनि पायौँ र केही कार्यक्रमहरूमा सहभागी त्यसका प्रक्रियाहरू देखेर हामीलाई पनि एउटा उत्सुकता लाग्यो कि सुदूरपश्चिमाञ्चल साहित्य समाजले 11,000 25,000देखि 1,11,111सम्मका साहित्यिक पुरस्कारहरू छन् हामीसँग।
वितरण गर्छ।
त्यो विभिन्न साहित्यकारहरूलाई हामीले दिएका छौँ र एउटा के लाग्यो भने हामीलाई अब सुदूरपश्चिमले सधैँभरि सुदूरपश्चिमै किन हुने र,
निश्चित रूपमा।
होइन, त्यो नामसँग जोडेर हामीलाई के लागेको छ र अलि सकिन्छ कि भन्ने हामीले सबैले एउटा छलफलको दौरानमा हामी सकिन्छ होला। मैले मेरो समितिका साथीहरू र निवर्तमान अध्यक्ष रामलाल जोशी, यज्ञराज उपाध्याय, वासुदेव पाण्डेय, जस्तै डाक्टर बद्री बिनाडी र अरू साथीहरू, महासचिव हाम्रो गणेश नेपालीज्यूसँग छलफल गर्दाखेरि हामी सक्छौँ नि, किन सक्दैनौँ, होइन? त्यसका लागि त केही न केही त त्यत्तिकै त सकिँदैन। तब त्यसको लागि एउटा निमित्त मात्रै हामीले हाम्रो भागवत मञ्जरी पूज्य राधिका दासीज्यूलाई हामीले यहाँ निम्त्याउने प्रयास गरेका हौँ।
राधिका ए
अरू केही होइन, एउटा भनिएको छ नि, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभम भने हो। हुन त सबैमा सबै जरो औषधि हुन्छ, पत्ता लगाउनु पर्यो, सबै अक्षर मन्त्र हुन्छ, सक्नु पर्यो।
हो,
त्यस्तै कुनै पनि त्यस्तो व्यक्ति छैन जसमा क्षमता छ, तर त्यो साधना चिन्नु त पर्यो।
चिन्नुपर्छ। हो।
तब हामीले आशा गरेका हौँ, एउटा महिला पनि हो, अहिलेको यो समाजमा महिला जागरणमा त्यत्रो चुलो चौकामा विभिन्न दुःख पर्यो भनेर रुँदै गरेका महिलाहरूलाई हामी देख्छौँ, त्यतिकै जीवन, तर त्यो सङ्घर्ष गरेर पारिवारिक त्यस्तो पीडाबाट सङ्घर्ष गरेर बनारस त्यो वृन्दावन गएर संस्कृतको अध्ययन गरेर यहाँ यसरी एउटा पुराणको माध्यमबाट सकारात्मक सन्देश दिन लाग्नुभएको छ। सुदूरपश्चिममा पनि दिइदिनुहोस् भनेर हामीले अनुरोध गरेका हौँ, उहाँले स्वीकार गरिदिनु भयो र हामीलाई आशा छ सबै सुदूरपश्चिमवासीहरूले यसलाई कुनै एकजनाको, यो तीर्थराज पाण्डेयको, यो सुदूरपश्चिमाञ्चल साहित्य समाजको मात्रै नभएर यो सबैको हो, सबै नेपालीहरूको, नेपाली भाषीहरूको हो यो खास गरेर। किनभने उहाँले आफै भनिसक्नु भएको छ कि साहित्य, संस्कृति, इतिहास र पुरातत्वका क्षेत्रमा काम गर्ने एउटा महत्त्वपूर्ण व्यक्तिलाई हामी एउटा पुरस्कार, जस्तो मदन पुरस्कार 4 लाख छ अहिले, हामी त्यो अहिले यति भन्दैनौँ, लाग्छ हामीलाई राम्रै एउटा गरौँला। त्यो पुरस्कारलाई हामी सुदूरपश्चिमको जो संस्कृतिले वैभव छ भरिएको त्यो संस्कृतिहरू, जस्तो म भन्छु एउटा साहित्यकार त्यो पुरुष होला या त्यो महिला होला, त्यसलाई हामी त्यो पुरुष हो भने त्यसलाई दुलहा जस्तो बनाउने छु, त्यो महिला हो भने त्यसलाई दुलही जस्तो बनाउने छु। र त्यसपछि नगर परिक्रमा गराएर एउटा यस्तो मञ्चको परिकल्पना गरेका छौँ हामीले कि त्यो बिचमा उहाँलाई उभ्याएर एकतिर बैतडीको छलिया छ जो प्रसिद्ध, त्यो सँगै हुनेछ, एकातिर हाम्रो जो संस्कृतिको वैभव भन्छौँ हामी गौरालाई देखाउनेछौँ, एकातिर अछाम बझाङमा चल्ने जो भुवा छ, होली छ अछामको, बाजुराको जो भुवा छ त्यसलाई भुवा देखाउनेछु, एकतिर होली देखिनेछ, एकतिर हुड्केली लाग्नेछ सँगै, एकातिर तराईको राणाको होली हुनेछ र थारूको सखिया लगायत यी सँगै कम्तीमा 9वटा 8वटा ती सांस्कृतिक झाँकी पञ्चेबाजा र हामी सगुनका साथमा मङ्गल धुनका साथमा त्यो स्रष्टालाई अब त्यत्तिकै दिने छैनौँ हामी निर्णय गरेर। कम्तीमा नेपालभरिका उत्कृष्ट कृतिहरू एउटा अध्ययन गर्ने समिति बनाएछ, बनाइनेछ। जसरी मदन पुरस्कारलाई कम्तीमा 10 जना उत्कृष्ट कृतिहरू छानिन्छन्, त्यसमध्ये त्यो प्रक्रियाबाट हामी एउटा उत्कृष्ट कृति छनौट गर्नेछु। त्यो कृतिकारलाई त्यसरी हाम्रो संस्कृति झल्किने गरी दिनेछु भन्ने हाम्रो एउटा आशा हो। त्यो आशालाई सबैले सुदूरपश्चिमवासीहरू र नेपाल र बाहिर पनि बसेका नेपाली भाषीहरूले अवश्य पनि यसलाई होस्टेमा हैँसे गर्नुहुनेछ भन्ने आशा गरेको छु।
एउटा हाम्रो पनि शुभ सदिच्छा छ कि तपाईँले जुन एउटा अहिले कल्पना गरेर राख्नु भएको छ त्यो साकार होस्। अब तपाईँ यो सुदूरपश्चिमाञ्चल साहित्य समाजको अहिले अध्यक्ष हुनुहुन्छ, तपाईँले अघि सुरुवातमा पनि भनिसक्नुभयो, धेरैलाई थाहा पनि छ सुदूरपश्चिमाञ्चल साहित्य समाजको ब्यानरमा भएका कार्यक्रमहरूको बारेमा लगभग 3 दशकभन्दा बढी भइसक्यो यो। अहिले तपाईँ अध्यक्ष हुनुहुन्छ, यो सुदूरपश्चिमाञ्चल साहित्य समाजको यो 3 दशक बढीको गरिरहेको यसका काम कारबाहीहरूको आफैले समीक्षा गर्नुभयो पर्यो भने के के गर्नुहुन्छ?
अब यस्तो छ, यो स्थापना गर्दाखेरि म अलि सँगसँगै छु त्यसको, किनभने म मेरो आदरणीय दाजु वासुदेव पाण्डेसँग सँगै उहाँ एउटा रजिस्टरमा त्यसको कार्य समिति, घरमा रजिस्टर हुन्थ्यो, त्यो कार्य समिति हुन्थ्यो। म आज पनि सम्झिन्छु कि संस्थापक अध्यक्ष गिरिराज जोशी यात्री दाईलाई बनाउनु भयो, उहाँ आफू उपाध्यक्ष हुनुभयो।
यात्रीजी, हो,
अनि अहिले हामीले परम आदरणीय संस्थापक सदस्यमध्येका महाकाव्यकार हुनुहुन्छ, ज्योतिर्विद हुनुहुन्छ मणिराज जोशी दाईलाई हामीले संयोजक बनाएका छौँ।
मणिराजजी,
उहाँले सहर्ष स्वीकार गरिदिनु भएको छ। त्यो पनि हाम्रा लागि एउटा गौरवको विषय हो। र त्यस्तै मैले बढी त म त्यति अहिले सबैसँग सम्पर्कमा छैन। मैले मेरो आदरणीय परम आदरणीय गुरु प्राध्यापक डाक्टर हेमराज पन्त सरलाई मैले बस दिनु पर्यो भन्दाखेरि उहाँले सहर्ष स्वीकार गर्नुभएको छ। उहाँलाई हामीले प्रमुख सल्लाहकारको रूपमा निर्णय गरिसकेका छौँ। र यो फागुन 21 गतेदेखि 27 गतेसम्म हुने जो यो महा महोत्सव हो सुदूरपश्चिमवासीहरूका लागि, यो त्यसका लागि अब सानो पहिला जनपुस्तकालयमा हामी कार्यक्रम गर्थ्यौँ, त्यसलाई जननी जस्तो मान्छु। त्यसपछि बिस्तारै मैले त्यति बेला एक परिकल्पना गर्थेँ, म फेरि सम्झिन चाहन्छु तत्कालीन सिडिओ साहब बाबा नेउपानेलाई, उहाँले सबै साहित्यकारहरूलाई बसाएर यो अलिअलि राख्नुहोस् है भनेर एउटा कोष साहित्य पुरस्कार बनाइदिनु भएको थियो। त्यति बेला मलाई याद आयो, मसँग पैसा थिएन, म फेरि यसो नर्भस भएँ, म के दिउँ त भनेर मैले यसो राति सोचेँ। त्यति बेला चुनावको माहौल थियो 2056 सालको। म गौरीफन्टा गएँ र दुईवटा माइक किनेर ल्याएँ, दुई दुई 4000को उधार थियो पनि। म त्यति बेला भर्खरै शारदा माविमा शिक्षक भएको थिएँ, मेरो तलब 2875 थियो मासिक। अनि मैले त्यो गौरीफन्टा तपाईँ मलाई माइक दिनुहुन्छ दुईवटा उधार भनेर, यो अन्यथा नहोस्। र म दुईवटा माइक, त्यति बेला चुनाव थियो, शेरबहादुर दाईलाई चुनाव एउटा माइक हस्तान्तरण गर्छु, प्रजातन्त्रका आवाजहरू उद्घोष हुन्, मैले बोल्न नपाए पनि मेरा माइक माध्यमबाट अरूका सन्देश न। र त्यसपछि साहित्य समाजमा सबै कविहरू साहित्यकारहरू त्यत्तिकै बोल्नुहुन्थ्यो र त्यो एउटा माइक मैले दिएको थिएँ। र त्यो यो साहित्य समाजलाई बढी अगाडि फलाउनमा सबैको छ, सिडिओ बाबा नेउपाने लगायत। मैले उहाँलाई विश्व नेपाली नारी साहित्य महोत्सवमा आइदिनुहोस् न एक दिन भनेर आइदिनु भएको थियो। र तब यो बिस्तारै एउटा वृक्ष, सानो बीज अहिले विराट वटवृक्ष भएको छ। यसमा सबैको योगदान छ, कसैलाई हामी लगभग 600 आजीवन सदस्यहरू छौँ। अब हजुरलाई त्यो थाहै छ, हजुरै सदस्य हुनुहुन्छ। र यसका लागि यसमा यो अहिले यो विश्वमा पुगेको छ यसको सन्देश। त्यसकारण यो के हो भने यो एकजनाको होइन, यो अहिले तब एउटा पुरस्कार पक्का पनि मलाई विश्वास छ यो आउँदो वर्षमै हामी यो पुरस्कार
तपाईँले भनिसक्नुभयो यो विश्वमा नेपाली साहित्यलाई विश्वमा पुर्याउनमा सुदूरपश्चिमाञ्चल साहित्य समाजको पनि ठुलो योगदान छ, तपाईँ त्यो दाबी गरेर राख्नु भएको छ होइन?
दिन सक्ने हामी छ। किनभने अब त्यसलाई म किन भन्छु भने हामी साहित्य समाजको देश दर्शनको यात्रामा आसाम पुगेन कि सिक्किम पुगेन कि संस्कृति लगेर यहाँको महाकालीदेखि मैले जान्न नपाएँ होला, मलाई पनि
पछुतो छ।
पछुतो छ। सिक्किमको मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री पवन चामलिङलाई भेट्यौँ, हामीले पुरस्कारै घोषणा गरेका थियौँ, दिन पाएनौँ, उहाँ आउन सक्नु भएन।
पवन चामलिङ।
अब हामी साहित्यको एउटा अवतार नै भन्छु, सानैदेखि जसले बसाई उपन्यास लीलबहादुर छेत्री भनेर दर्शन गर्न पर्ने व्यक्ति हो, उनको घरमा गएर दर्शन गर्न पायौँ। उनलाई पनि हामीले पुरस्कार
दिनुभयो।
दियौँ, तर पनि उहाँ पनि आउन सक्नु भएन। त्यस्तै देहरादुन होइन, सिक्किम, आसाम, अब विदेशमा बसेका म फेरि सम्झिन चाहन्छु, विश्व नेपाली नारी साहित्य महोत्सवमा अमेरिकामा बस्नु भएको छ तीर्थराज पाण्डे, पाटनको मेरो भाइ पर्नुहुन्छ नाताले, उहाँ अनेसासको अहिले पुरस्कार समितिको उपाध्यक्ष हुनुहुन्छ, ट्रस्टी। उहाँलाई मैले रिक्वेस्ट गर्दाखेरि एउटा नारी साहित्य मैले पुरस्कार दिने इच्छा छ सुदूरपश्चिमको कुनै महिलालाई, के गरौँ भन्दाखेरि 1,25,000 तुरन्त पठाइदिनु भयो। मैले उहाँलाई केही त्यसको रिप्लाई पनि केही गर्न सकेको छैन, तर त्यो पुरस्कार हामीले स्वर्गीय सावित्री साहुलाई दियौँ। त्यही फेरि राखेर मैले अब उनकै नाउँमा एउटा नारी स्रष्टालाई पुरस्कार दिने भनेर त्यो एउटा अक्षय कोष स्थापना गर्ने जमर्को गरेको छु। अलि थपेर उहाँ उनको त्यो 2 लाखसम्मको 2.5 लाखसम्मको बनायो भने तब यो के हो भने अब हामीले आशा गर्ने हो, ठुलो सोच्यो भने सपना ठुलो लियो भने केही न केही त पुरा होला भन्ने हो।
निश्चित रूपमा त्यो त सपना त ठुलो सोच्नुहुन्छ, तर पनि अझ केही अलिकति विशिष्टीकृत रूपमा केही कुराको छलफल गरौँ। अब सबैले भन्छन्, तपाईँ हामीले सबैले भन्छौँ सुदूरपश्चिम र कर्णाली यो चाहिँ भाषा साहित्य, लोक साहित्य, लोक संस्कृतिको एकदम यो भाषाको त नेपाली भाषाको उद्गम स्थल नै हो र लोक साहित्य र लोक संस्कृतिमा चाहिँ सबभन्दा बढी धनी छ भनेर हामी सबैले दाबी गर्छौँ। सुदूरपश्चिमाञ्चल साहित्य समाजले चाहिँ सुदूरपश्चिमको लोक साहित्य र लोक संस्कृतिको संरक्षण र विकासमा चाहिँ के गर्यो भन्ने ठान्नुहुन्छ त?
अब अलि हामी यस्तो भएको छ, हाम्रो मूल मन्त्र छ भाषा, साहित्य, कला, संस्कृति, होइन, सबै चार खम्बा हुन्थ्यन्।
संस्कृति
तर कहिलेकाहीँ अब यस्तो हुँदो रहेछ कार्यक्रम गर्दाखेरि एउटा पक्ष बलियो देखिन्छ, एउटा पक्ष लुकेको देखिन्छ।
कमजोर।
त्यो हामीले संस्कृतिको क्षेत्रमा काम गरेको होइनौँ। साहित्य महोत्सव गर्छौँ भने सुदूरपश्चिमका सम्पूर्ण संस्कृति झल्किने कुराहरू पनि त त्यहाँ प्रस्तुत गर्छौँ नि, उहाँहरूलाई पनि त गरे हो। अब त्यसको एउटा हामीमा कमजोरी के भएको छ भने हामी छुट्टै संस्कृति भने हाम्रो एउटा आधार हो। जसरी घर बन्छ, तर त्यो साहित्य होला, त्यहाँ कला छ, सङ्गीत छ, तर त्यो संस्कृति के हो भने जग हो के, त्यही भित्र मौलिकता हराउँछ, संस्कृति हराउँदै गयो भने। जस्तो म पुरुष भएर पनि मलाई इच्छा लागेको हुन्छ कि म सधैँभरि जिन्दगीभरि गौरा आमाहरूसँग गौराका फाग सुनियो, बुवाहरूसँग सँगै डेउडा सुनियो, धुमारी चैत होइन चाँचरीहरू सुनियो भने अब गाउने ठाउँ नपाए पनि कहिलेकाहीँ म फाग गाइदिन्छु भने ए महिलाहरूले गाउनुपर्छ भनेर गाउनु पर्ने हो, तर अब के कारणले महिलाहरू लाज मान्छन् होइन, त्यो लाज मान्नु हुँदैन भनेर म केही म लगायत पुरुषहरू पनि त फाग गाउँछु नि, म गाउँछु कहिलेकाहीँ कार्यक्रममा।
फाग गाउनुहुन्छ।
त्यसकारण संस्कृति भनेको के हो भने म कल्चर भन्छु नि, कल्चर अङ्ग्रेजीमा कल्चर वर्ड छ, आखिर कृषिबाट आएको हो नि। डिकल्चर, जब कृषिबाट हामी टाढा जाँदै रहन्छौँ, गाउँबाट टाढा भाग्दै जान्छौँ, त्यति त्यति हाम्रो कल्चर पनि सिद्धिँदै जान्छ, मेरो आफ्नो अनुभव। तब हामीले हाम्रा मौलिकतालाई छोड्नु हुँदैन, हामी को हौँ भनेर। अहिले त्यस्तो परिवेश पनि छैन, अलि मौलिकता हराइरहेछ, त्यो दुःखको कुरो हो। तर यो जो हजुरहरू जस्तो मिडिया सञ्चार, सोसल मिडिया छ, टेलिभिजनहरू छन्, सबै सरकारले चासो देखाएर प्रचार प्रसार त अमेरिकासम्म पुगेको छ नि, अस्ट्रेलियासम्म पुगेको छ नि।
निश्चित रूपमा अध्यक्षजी, मैले सोध्न फेरि पनि तपाईँलाई अझ एउटा कुरामा अलिक बढी केन्द्रित गर्न खोजेँ। हामी जब तपाईँले अहिले भन्नुभयो संस्कृति हाम्रो आधा हाम्रो पहिचानको जग हो, त्यो नै मेटिएपछि हाम्रो पहिचान नै मेटिन्छ, परिचय नै मेटिन्छ भनेर निश्चित रूपमा सबैको व्याख्या यही हो। तर इतिहास, संस्कृति, लोकसाहित्य, लोकसंस्कृतिको अध्ययन अनुसन्धान, यसको इतिहास लेखनमा त सुदूरपश्चिमाञ्चल साहित्य समाजबाट पनि खासै काम भएको त देखिन्न त।
त्यसमा म स्वीकार गर्छु, किनभने अब हामी ठुला ठुला कार्यक्रममा लागिहाल्यौँ, त्यसैमा व्यस्त भइहाल्यौँ।
यो सानो काममा छोडिदिनु भयो।
नै सानो होइन, यसलाई सानो भनेर मैले त्यसरी अवमूल्यन गर्न खोजेको होइन। म आफै संस्कृतिकर्मी हुँ, मेरो रगतमा रग रगमा संस्कृति छ र म खासै गरेर म फाग गाउँछु, चैत धुमारी गाउँछु। अस्ति सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको अभिनन्दनमा पनि मैले त्यो उनको अभिनन्दन पत्रमा मैले उहाँको जीवनी सानो लेख मैले धुमारीमै लेखेको छु, चैतमै प्रयास गरेको छु।
लोकेन्द्र बहादुर चन्दजीको, लोकेन्द्र बहादुर चन्दजीको।
त्यो हजुर हेर्नुहोला। हो त्यो जो अभिनन्दन ग्रन्थ बनिएको छ त्यसमा मैले प्रयास गर्नुपर्छ, लेख्नुपर्छ। कम लेख्छु, मलाई आरोप छ यो लेख्दैन भन्ने, तर पनि केही बाध्यतावश मैले के सोचेँ भने कम्तीमा म संस्कृतिमा आवाज उठाउने मान्छे भएको हुनाले डोटेली संस्कृतिको उसमा एउटा चैत धुमारीमा लेखौँ न भनेर मैले त्यसमा उहाँको सामान्य जे सानो छोटो जीवनी मैले चैत्र धुमारीमा
हो, फेरि अब त्यसो हो भने किन हुन सकेन त यो जुन कुरा म जुन तपाईँले बारम्बार तपाईँले पनि अध्यक्ष हुनुहुन्छ, तपाईँले भनिसक्नुभयो कि संस्कृतिको मेटियो भने, समाप्त भयो भने हाम्रो पहिचान नै मेटिन्छ भनेर, त्यो संस्कृतिको संरक्षणका लागि, त्यसको अनुसन्धानका लागि, त्यसको लेखनका लागि किन काम भइरहेको छैन त?
त्यो अब अलिअलि के छ भने यस्यास्ति वित्तम सनरो कुलीन भनेको छ। सपण्डित सरस्वतवान गुणज्ञ सेव व्यक्ता सचदर्शनीय सर्वे गुणा काञ्चनमाश्रयन्ति। सबै चिज त जति हामीले गफ गरे पनि अर्थतन्त्रमै गएर रोकिन्छ, पैसामै रोकिन्छ। इच्छा चाहना नभएका होइनन्। म
विश्व नेपाली साहित्य महोत्सव 7 दिनको गर्न सक्नुहुन्छ?
त्यो सक्यौँ, त्यसमा पनि त्यो भनिहालेँ नि, त्यो कार्यक्रम गऱ्यौँ, अझै डकुमेन्टेसन गर्न सम्भव भएको छैन।
सक्नु भएन,
कारण त फेरि पैसा।
पैसा हो।
तब हामीले बार बार हामीलाई सहयोग भएको होइन पनि म भन्दैन। सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो सक्दो सहयोग गरेको छ, केन्द्रको सरकारले पनि हामीलाई माया गरेको छ होइन, त्यो पनि ठुलो कुरो हो, सद्भाव छ। र अर्को कुरो अहिले के सकिन्छ भने अब हामी यो सबैले हजुरहरू जस्तो सबै मिडियाकर्मीहरूले र सबैले प्रदेश सरकारले, स्थानीय सरकार अहिले बलियो छ, सबैले हामीलाई ए गर्नुपर्छ है, उहाँहरूले खालि एउटा संयोजन मात्रै गरिदिए हो, हामीले सहयोग गर्नुपर्छ भन्ने वातावरण भयो भने भोलि हामी त्यसको एउटा छुट्टै रिसर्च अनुसन्धान विङ्स बनाउन सक्छु र काम गर्न सकिन्छ। अब मानौँ न, म अहिले यहीँबाट भन्न चाहन्छु कि हामी पुस्तकमा पनि अहिले आधुनिकतातिर गएका छौँ। हाम्रा जो धर्म संस्कृति र हाम्रा लोक साहित्यप्रतिका किताब पुस्तकहरू हामीसँग भेटाइँदैन,
लेखेकै छैन त कहाँबाट भेट्ने?
लेखेका पनि पाइँदैनन्। खप्तड स्वामीले त लेख्नु भएको छ, तिनलाई खोज्यो भने अहिले पाइँदैन। म उहाँसम्म पुगेँ अस्ति आश्रमसम्म, त्यो काहीँ काठमाडौँमा पनि भेटिँदैनन् र नरहरिनाथले त 650 पुस्तक लेखेको छ भनेर पढ्छु। उहाँको पुस्तक पनि म अस्ति उहाँकै आश्रममा पुगेँ, उहाँ गाई मात्रै भेटाएँ, केही जोगीहरू मात्रै भेटाएँ। तब यो खासै के हो भने हामी तब एउटा मैले के आशा गरेको छु भने यो महायज्ञमा हामी पुस्तक दानको पनि एउटा अभियान गर्नेछौँ।
ए, पुस्तक प्राप्तिको।
हो, साहित्य समाजलाई एउटा लाइब्रेरी, सामान्य पुस्तकालय त छ हाम्रो, तर अब त्यो अव्यवस्थित र पुस्तक पनि थोरै छन्। अहिलेको जमाना हामीलाई ऊ हुँदैन, पुस्तक 5-7 ल्याएर हामीलाई किनिदिनुहोस् भन्छन्, फन्ड हुँदैन, त्यो मान्छे रिसाउँछ गएर। तब अब यो महायज्ञको दौरानमा कम्तीमा एकजना आउने मान्छेले कुनै खालको पुस्तक पनि, त्यो वेद होला, त्यो उपनिषद होला, त्यो गीता होला, या हाम्रा लोक साहित्यका हाम्रा स्रष्टाहरूले सुदूरपश्चिमका स्रष्टाहरूले निकालेको होला, आउँदाखेरि एउटा पुस्तक ल्याएर आइदिनु होला कम्तीमा। त्यो पनि त एउटा अभियान हो। मैले अस्ति मात्रै हामीले सुदूरपश्चिमाञ्चल साहित्य समाजले सानो पिथौरागढमा डाक्टर पिताम्बर अवस्थी हुनुहुन्छ, उहाँले एउटा आफ्नै लाइब्रेरी 50-60 हजार पुस्तकको लाइब्रेरी खोल्नु भएको छ र उहाँलाई नेपाली पुस्तक भेटाएन उहाँ गएर।
ए,
तब हामीले अस्ति मात्रै उहाँ यहाँ बोलाएर 20-25 वटा पुस्तकहरू कम्तीमा हो त्यहाँ लाइब्रेरीमा नेपाली पुस्तक अब भयो भनेर उहाँले एउटा thanks letter पठाउनु भएको थियो।
उपहार दिनुभयो।
तब खास गरेर इच्छा चाहना नभएका होइनन्, हामी सबैको त्यही छ। अब केही त्यस्तो आर्थिक अवस्था पनि हुँदैन एक, अनि अब मान्छे व्यस्त छ अरू चिजहरूमा, हाम्रा पनि केही प्राविधिक समस्याहरू छन्, त्यसले गर्दाखेरि। र अब यो म सबैलाई के अनुरोध गर्दछु भने एउटा साहित्य समाजसँग छुट्टै एउटा लाइब्रेरी हुनुपर्छ, पुस्तकालय हुनुपर्छ, जसमा हाम्रा पुस्तक त अनिवार्य हुन्, त्यसका साथसाथै अरू इतिहास, दर्शन। अब दर्शनको हामी युट्युबमा मात्रै हेर्छौँ अहिले, दर्शनको एउटा किताब हुँदैन, दृश्यते अनेन इति दर्शनम भन्थे, त्यो सुनियो त्यतिकै रह्यो होइन। तब म के अनुरोध गर्न चाहन्छु भने जति पनि भक्तजनहरू आउनुहुन्छ, मैले भनेको छु हाम्रो क्षेत्र भनेको सुदूरपश्चिमका 9 जिल्ला, काली कर्णाली, राधिका दासी आउनुहुन्छ भनेर सुदूरपश्चिममा उहाँको पाइला अहिलेसम्म टेकिएको छैन। यो पहिलोपटक उहाँले मलाई फेरि पनि भन्नुभएको थियो 2 वर्ष अगाडि, म आयो भने सुदूरपश्चिममा साहित्य समाजलाई पहिलो अवसर दिनेछु भनेर, त्यो भएको छ। र त्यसका लागि उहाँ वाचिका प्रवचन गर्नुहुन्छ र मोटिभेसनल प्रेरणात्मक सन्देश दिनुहुन्छ र उहाँको पुराण वाचन गर्ने छुट्टै टिम छ, टेलिभिजन हुन्छ उहाँसँग।
लेक्चर गर्नुहुन्छ।
हामी सबै कुराहरू व्यवस्थित गरेर भव्य रूपमा हाम्रो त्यही जुन मैले उद्योग वाणिज्य सङ्घसँग अनुरोध गरेर त्यही महोत्सव हुने स्थललाई पनि मागिसकेका छौँ। त्यसकारण सबै म के अनुरोध गर्न चाहन्छु भने सबै सुदूरपश्चिम होइन, नेपालभरिका मिडियाकर्मीहरू, पत्रकार महानुभावहरू र समाजसेवीहरू, शिक्षकहरू सबैलाई, कर्मचारीहरू सबैलाई मेरो हो भनेर यसलाई अपनत्व लिनुहुनेछ।
तपाईँ ठिक हो, त्यो त ठिक छ। तपाईँले एउटा सन्देश, तपाईँले एउटा अनुरोध गर्न मैले फेरि पनि अलिकति केही विषयवस्तुहरूमै हामी अलिक केन्द्रित बनाउँ। तपाईँ यति ठुलो एउटा स्थापित संस्थाको अध्यक्ष हुनुहुन्छ। अघि हुन त तपाईँले भन्नुभयो सबैले माया गरेका छन्, प्रदेश सरकारले, स्थानीय सरकारले, सङ्घीय सरकारले माया गरेका छन् भनेर, तर फेरि आफै पनि भन्नुहुन्छ, आफै तपाईँ फेरि संस्कृतिकर्मी पनि म हुँ, म फाग गाउँछु, चैत गाउँछु, धुमारी गाउँछु भन्नु पनि हुन्छ होइन। जुन हामीसँग कुनै पनि अभिलेख छैन होइन, सबै तपाईँले आफ्नो पुर्खाबाट या अघिल्लो पुस्ताबाट सुन्नुभयो, त्यहाँबाट तपाईँ कहाँ आयो, तपाईँले अब तल दिनुहुन्छ दिनुहुन्न, त्यो तपाईँको कुरा हो।
छैन छैन, हजुर, श्रुति स्मृति हो।
प्रदेश सरकार पनि छ नि त, हामीसँग प्रदेश प्रज्ञा प्रतिष्ठान पनि छ नि,
अब प्रज्ञा प्रतिष्ठानको हाम्रो नै कुरा किन गर्न नचाहने, सरकार हो।
यो कुरै गर्न चाहनुहुन्न
म सुदूरपश्चिम प्रदेश सरकारको एउटा
किनकि एक किसिमको द्वन्द्व देखिन्छ कि प्रज्ञा प्रतिष्ठान र साहित्य समाजको बिचमा।
जनता हुँ, होइन? द्वन्द्व कुनै द्वन्द्व छैन, त्यो खालि सोचको द्वन्द्व हो। हामी त्यो स्थितिमा पुग्न बाध्य भएका हौँ, किनभने नेपालभरि जति प्रज्ञा प्रतिष्ठानहरू बनेका छन्, केन्द्रीय प्रज्ञा प्रतिष्ठान 3टा छन् होइन, र एउटा ललित कला प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, एउटा पुरानो नेपाल प्रज्ञा प्रतिष्ठान।
नेपाल प्रज्ञा प्रतिष्ठान।
त्यहाँ के व्यवस्था छ भने स्रष्टाहरूबाट त्यति बेला पनि राजा महाराजाहरूले कुलपति हुने क्षेत्रमा स्रष्टालाई प्रधानमन्त्री कुलपति हुनुपर्ने ठाउँमा एउटा स्रष्टालाई कुलपति बनाएको छ, उपकुलपति बनाएको छ, सदस्य सचिव बनाएको छ, सबै स्रष्टाहरूलाई त्यो स्वायत्त संस्था बनाएको छ र हामी पनि उसँग आशा गर्छौँ। त्यस्तै नेपालभरि जब नेपाल सङ्घीयतामा आयो, 7वटा प्रदेशहरू भए र आवश्यकता महसुस भएको हो कि प्रदेश स्तरीय प्रज्ञा प्रतिष्ठानहरू गठन गर्नुपर्छ। त्यही अनुसार सुदूरपश्चिम सरकारले पनि बनायो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। त्यो सबैले धन्यवाद दिनुपर्छ, म पनि धन्यवाद दिन चाहन्छु र सुदूरपश्चिमाञ्चल साहित्य समाजको। तर हाम्रो कुरो कहाँनिर भएको हो भने सबै साहित्यकार यस क्षेत्रका सबै कलाकारहरू, सबै स्रष्टाहरू र साहित्य, संस्कृति, कला, इतिहास, पुरातत्वलाई माया गर्ने चेतना भएका व्यक्तिहरूले के सोचेका छन् भने बोल्न सक्दैनन् होला, कसैको पहुँच हुँदैन होला, तर प्रज्ञा प्रतिष्ठान स्वायत्त हुनुपर्छ। हामीहरूसँग थुप्रै पुराना स्रष्टाहरू छन्, नयाँ स्रष्टाहरू छन्, इतिहासविदहरू छन्, नभएका होइनन्। एउटा त्यसमा मुख्यमन्त्रीले कुलपति, मन्त्रीले सहकुलपति, ऊ आफै मुख्यमन्त्री छ, त्योभन्दा इतिहास के हो र?
सहकुलपति।
स्रष्टालाई कुलपति बनाइयोस्, स्रष्टालाई उपकुलपति बनाइयोस्, स्रष्टालाई सदस्य सचिव बनाइयोस् र प्रज्ञा जो परिषद हुन्छ त्यसमा पनि धेरै क्षेत्रका मान्छेहरू अट्ने गरेर संस्कृतिका क्षेत्रका, साहित्यका क्षेत्रका, कला क्षेत्रका, त्यो डिग्रावादीलाई हामीले अवमूल्यन गर्ने, उसलाई डिग्रीसँग तुलना गर्न त मिल्दैन उनलाई। तब हाम्रो के अनुरोध हो भने हामीले बार बार मुख्यमन्त्रीज्यूसँग पनि बस्यौँ, सामाजिक विकास मन्त्रीज्यूसँग पनि बस्यौँ र त्यो के कारणले रोकिएको छ अहिले मैले सुनेको छु, ऐन संशोधन हुँदैछ, सकारात्मक छ र सबै स्रष्टालाई सम्बोधन हुने गरेर, तर पनि के छ हामीले पढ्न पाएका छैनौँ, तर पनि बाहिर यसो खबर आएको छ संशोधन हुने पक्षमा छ, राम्रै छ, सकारात्मक छ भनेर।
संशोधन, त्यो विधेयक संशोधन हुँदैछ भनेर।
त्यसका लागि म पुनः मेरो व्यक्तिगत तर्फबाट र साहित्य समाजको तर्फबाट छलफल भएको छैन भन्न हुँदैन।
तपाईँहरूसँग छलफलै भएको छैन त्यसको बारेमा? विधेयक
हामी बस्यौँ धेरै पटक, मुख्यमन्त्री एकपटक त पुरै क्याबिनेटसँग बसेका छौँ त्यसैका विषयमा। त्यस्तो आरोप म लगाउन सक्दैन, किनभने म स्वयं नै विधेयकको बारेमा अहिले पढ्न नपाए पनि त्यसको तयारीका लागि हामीले जति दिने हो मुख्यमन्त्रीज्यूले, सामाजिक विकास मन्त्रीज्यूले, योभन्दा अगाडि सामाजिक विकास मन्त्री झपटके साउसज्यूले एकदम सक्रिय भएर लाग्नुभएको कुनै त्यो त्यसमा
नै विधेयकको बारेमा तपाईँले पढ्न पाएको छैन भन्नुभयो, त्यो भएर भनेको। ए साउद त्यो अब चाहिँ यो खालि कुराकानी अट्केको भनेको स्रष्टाबाट कुलपति, उपकुलपति, सदस्य सचिव,
हो, त्यो पनि ऐनमा त्यो विधेयकमा आइसकेको छ भन्ने कुरा हामीले सुनेका छौँ।
मतलब त्यतिमै हो कुरा मात्र उ भएको भनेको।
हजुर हो, हाम्रो अरू के होइन कसैसँग त्यो व्यक्तिगत कुनै को हो।
त्यसो भने ल ठिक छ, अहिले तपाईँको जे भए पनि अहिले पनि प्रज्ञा प्रतिष्ठान छ, उपकुलपति हुनुहुन्छ, काम गरिराख्नु भएको छ, सरकारले जे जति भए पनि बजेट दिइरहेको छ।
हजुर हजुर हजुर
मेरो प्रश्न के हो भने जुन यहाँको सबभन्दा जुन कुरामा धनी भनेर सबैले गर्व गर्छौँ त्यो भनेको यहाँको लोक साहित्य र लोक संस्कृति।
हो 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 हजुर हजुर,
त्यो लोक साहित्य र लोक संस्कृतिको विकासमा प्रदेश सरकारले के गरिरहेछ
त्यही त भन्यो। एउटा त यही नीतिगत कुरामा अल्झिया छु गर्नुभन्दा पनि, होइन? यो एकदम स्पष्ट त्यो ऐन ल्याएर राम्रोसँग यसलाई उ गर्यो भने प्रदेश
भनेपछि त्यो अहिलेसम्म केही कामै हुन पाइरहेको छैन।
काम भन्नाले अब काम त भएको छ, भएको छैन त म भन्दैन, तर जुन गतिले जुन विस्तारले हुनुपर्ने हो त्यो मैले भनिहालेँ नि, मनमुटाव कस्तो छ भने व्यक्तिगत सम्पर्कमा आएका स्रष्टाहरू जान्छन्, अब मान्छे सबै के छ त्यो अपनत्व भएको छैन।
नै अध्यक्षज्यू, फेरि पनि मैले अलिकति यहाँ कुरा बुझाउन सकिनँ। मैले भन्न खोजेको लोक साहित्य र लोक संस्कृतिको विकासका लागि, अभिलेखका लागि, यसको अनुसन्धान, यसको इतिहास लेखनको लागि के काम भइरहेछ,
त्यो त अब खासै ठोस देखिने कुरो त प्रदेश सरकारबाट पनि भएको छैन, होइन?
त्यसको आवश्यकता नै महसुस नभएको अहिलेसम्म।
अब त्यो त अब
त्यो साहित्य सुदूरपश्चिमाञ्चल साहित्य समाजलाई पनि त्यो कुराको आवश्यकता महसुस भएन, अरू सङ्घ संस्थालाई पनि महसुस भएन, न प्रदेश सरकारलाई महसुस भयो।
हामीलाई हुनुपर्ने हो। अब स्रष्टाहरू स्वस्फूर्त रूपमा अब हुन त यहाँ धेरै जस्तो देउडा प्रतिष्ठानले देउडा जगाइराखेको छ, होइन?
त्यो खेलेर देउडा मात्रै जगिँदैन नि त सर।
अनि हो अब कुरो के रह्यो भने म यहाँनिर हजुरलाई के अनुरोध गर्न चाहन्छु भने एकजना हाम्रो इङ्ल्यान्डमा देउडामाथि PhD गर्दै हुनुहुने रहेछ, त्यो हजुरसँग पनि हाम्रो भएको थियो।
प्लिज। हो, गर्दै हुनुहुन्छ, हो, मलाई थाहा छ।
उता हजुरले अस्ति मात्रै इन्टरभ्यू लिनुभएको छ दिला पन्त सर, दिलादत्त पन्त सरको।
हो, दत्त पन्तजीसँग हो।
उहाँ यस्तो विद्वत व्यक्तित्व हुनुहुन्छ र उहाँले एउटा त्यो के आभास भएछ भने अहिलेसम्म देउडामा कुनै डकुमेन्ट, PhD गर्नका लागि त डकुमेन्ट चाहियो, होइन?
निश्चित रूपमा हो, हो,
लेखहरू चाहिए अनि केही कृतिहरू चाहिए, तर पाएन।
हो।
अनि उनले ती के भण्डारी सर एकजना र खड्का सर पत्रकार हुनुहुन्छ, नाम बिर्से, क्षमा प्रार्थी छु। दिलादत्त पन्त सरले हाम्रो यहाँ प्रकाश विक्रम शाह सर हुनुहुन्छ पत्रकार, उहाँसँग कोअर्डिनेसन गरेर एउटा देउडाको डकुमेन्टेसन चाहियो भनेर हजुर पनि हुनुहुन्थ्यो, त्यही उसमा डकुमेन्टेसन चाहियो, यो देउडाको आधार शिविर हो, सुदूरपश्चिममै एउटा देउडा सम्बन्धी छलफल बहस चलाउनु पर्यो भनेर उहाँहरूले कार्यक्रम गरेका थियो। तब अस्ति मात्रै गणेश जोशी सरले हजुरकै मञ्चबाट बोल्नु भएको थियो कि महाकाव्य भारतमा नेपाली भाषा पढाउने भनेर किताब त चाहियो, छैन के पढाउने, आजभोलि यो स्कुलहरूमा स्थानीय विषय पढाउने भने जस्तै पाठ्यक्रम छैन, व्यवस्थित छैन, अनि त्यो त्यत्तिकै एउटा ऊ भइरहेछ पाठ्यक्रम।
चाहियो, हो।
तब त्यस्तै हाम्रो पनि अभाव छ। कृतिहरू भन्छु नि, अब मानसखण्ड हो भन्छु, पवित्र स्थल हो भन्छु, होइन, सुदूरपश्चिम संस्कृतिको वैभव हो, नेपाली भाषाको उद्गम थलो हो भन्छु। त्यसका लागि पनि तब हामीले के भने हो भने यो महायज्ञको माध्यमबाट एउटा त हामी पुरस्कार स्थापना गर्छौँ, अर्को हामीले दोस्रो एउटा शाखा उद्देश्य हामी अब सांस्कृतिक सङ्ग्रहालय बनाउँछौँ।
ए
प्रदेश सरकारले, नेपाल सरकारले, यहाँका स्रष्टा सम्पूर्ण विद्वान बुद्धिजीवी कर्मचारी हजुरहरू जस्तो म त के भन्छु भने सबभन्दा बढी भूमिका सञ्चार क्षेत्रकै हुन्छ। त्यसलाई कसरी लग्ने,
नै त्यो त होला। तपाईँले अझ यसको बारेमा अलिकति अझ हामी अब कार्यक्रमको लगभग अन्त्यतिर पनि आउनु लागेको छ। त्यो भएर तपाईँले जुन अहिले सांस्कृतिक सङ्ग्रहालयको जुन कुरा गर्दै हुनुहुन्छ, त्यो तपाईँको अहिले भर्खरै मात्रै त्यो मतलब त्यो सृजना भएको सोच हो या त्यो पहिलेदेखि नै यसको लागि के तयारी भइरहेछ?
हामीले के गरेका छौँ भने त्यहाँनिर एउटा अस्ति मात्रै जब राधिका दासीज्यूसँग हामी समन्वयमा थियौँ, उहाँको स्वकीय सचिवज्यू र एकजना अर्को चौलागाई सर आउनुभयो, उहाँसँग हामीले छलफल गर्दाखेरि के भयो भने उहाँहरूको पनि भनाइ हो कि एउटा पुरस्कार मात्रै नभन्नुहोस् तपाईँहरू, कि कम्तीमा एउटा केही न केही फेरि त्यसका साथमा कम्तीमा त्यो चिजहरू पनि जो हामी भन्यौँ नि, विश्व नेपाली साहित्य महोत्सव भयो होइन, आसामसम्म कल्चर लगेर पुग्यौँ, त्यसको डकुमेन्टेसन र त्यसको फोटाहरू त देखाउनु त पर्ला नि, भोलि सँगै त्यो लुकेरै गयो भने त छैन। हामीले सुदूरपश्चिमाञ्चल साहित्य समाजले यो यो काम गरेको हो भन्नलाई त कम्तीमा या नेपाल सरकारले, सुदूरपश्चिम प्रदेश सरकारले गरेको हो र हामीसँग यो चिज छ। जस्तो अस्ति डडेलधुरामा मैले उसमा देखाएको थिएँ, हामी त ठुलो दाइन
हो, 125 किलो
हेर्नलाई उहाँ जानु पर्थ्यो हनुमान ढोकामा, तर अहिले त अब हामीले डडेलधुरा जानुपर्ने पनि हुन्छ नि समयजी खोला समयजीमा। त्यो पनि त सकारात्मक प्रयास हो नि, कसैले न कसैले हो। त्यस्तै हामी दाइन दमाउहरू, हाम्रा पञ्चेबाजाहरू छन्, हाम्रा ड्रेसहरू जो अहिले हामी यो ड्रेस त हाम्रो त होइन, लुगा त्यो होला। अनि हाम्रा खाना परिकारहरू हराइसके, आजभोलि महोत्सवमा मात्रै फाउने माडो यहाँ उहाँ भनेर त्यो गरेर त हुँदैन। हामीलाई, म हजुरलाई याद दिलाउन चाहन्छु, पवन चामलिङले भेट गर्दाखेरि मुख्यमन्त्रीले नेपालमा तपाईँहरू फाँडो, बटुको, रोट होइन माडाको प्रचार गरिदिनुहोस् न, बेचिदिनुहोस् न, त्यसबाट पनि त पैसा हुन्छ नि। तब त्यही सब छ, तर त्यसलाई अब देखाउने मैले भनिहालेँ नि, फेरि चाहिन्छ त के, होल टाइम काम गर्नलाई त्यसमा मान्छेलाई खान त पुग्नु पर्यो नि।
निश्चित रूपमा हो।
जेमा पनि हजुरको के छ भने काम गर्नलाई कम्तीमा म छु भन्ने तपाईँलाई त्यो काम गर्नका लागि बचाउने साधन त फेरि अर्थतन्त्र त हो नि। यो जमानामा आजभोलि वैश्य युग भन्छु, जो पैसा नभइकन मान्छे बच्दैन भने अब त्यसका लागि त्यो वैदिक युग खोजेर त हामीलाई त भएन। लेख्नलाई पनि त लेख भन्ने।
अध्यक्षजी, एउटा यससँगै अर्को एउटा कुरा छ जो धेरै पहिलेदेखि धेरै पटक यो प्रश्न उठिसकेको छ, तपाईँसँग पनि एकपटक फेरि। सुदूरपश्चिमाञ्चल साहित्य समाजले नाम चाहिँ सुदूरपश्चिमाञ्चल लेखेको चाहिँ यसको अर्थ सुदूरपश्चिमभरिका सबै जे जति पनि यहाँ संस्कृति भाषाहरू छन्, कलाहरू छन्, त्यो सबैको प्रतिनिधित्व गर्नुपर्छ, त्यस कारण हाम्रो नाम सुदूरपश्चिमाञ्चल भनेर लेख्नुभयो नि। तर सुदूरपश्चिमाञ्चल साहित्य समाजले सबै सांस्कृतिक समूहहरूको उहाँहरूको संस्कृतिको त्यति धेरै प्रवर्धन गरेको त देखिन्न नि त।
अब मैले भनिहालेँ, एउटा संस्था हो, सरकारले धेरै उसँग क्षमता हुन्छ र हामी एउटा संस्था हो र हामीले प्रयास के गरेका छौँ भने हिजो सीमित मान्छे थियौँ, कुनै एउटा जात बढी थियो, एउटा धर्मका मान्छे बढी थियौँ होइन।
त्यो त निश्चित रूपमा हो। हो हो
अहिले हामीले एउटा प्रयास के गरेका छौँ भने अहिले हजुर हेर्नुहोला, दलितको सङ्ख्या बाहुल्यता छ, एक दलित पनि सदस्य हुँदैन थियो। चौधरी एकैजना चौधरी हुन्थ्यो, चौधरीहरू छन्, राणाहरू छन्, दलितहरू छन्, अरू अब बाहुल्यता जो हाम्रो पहाडी बाहुल्यता हुन्थ्यो त्यो छँदैछ
हो, एकजना मात्रै थियो। त्यो चाहिँ नि साधारण सदस्यमा मात्रै सीमित राख्नु भएको छ कि आफ्नो नीति निर्माण गर्ने तहमा पनि पुर्याउनु भएको छ?
मजाले। त्यसमा सबै हजुरले त्यो अध्ययन गर्ने हजुरको जिम्मा हो। कार्य समितिमा हामी सबै किसिमका मान्छे छौँ, सबै वर्गका मान्छे छौँ, सबै जातका मान्छे छौँ, सबै संस्कृतिका मान्छे छौँ।
भनेपछि यो कल्पना गर्न सक्छौँ हामी कि साहित्य समाज सुदूरपश्चिमाञ्चल साहित्य समाजको आगामी अध्यक्ष या नेतृत्वकर्ता थारू हुनसक्छ, राणा थारू हुनसक्छ, दलित हुनसक्छ, ब्यासी हुनसक्छ, जो पनि हुनसक्छ।
अब हजुर हुनसक्छ मजाले, हजुर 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 एकदम हो। अब एक कुरा म यहाँबाट क्लियर गर्छु, धर्ममा त्यहाँ छैन होला कोही किसिम हो, तब त त्यो धार्मिक संस्था होइन।
धर्मको त त्यो संस्था पनि होइन, होइन।
र फेरि पनि म के भन्छु भने हुन सक्छन्, अब त्यहाँ क्याटेगोराइज नभए हुनाले हामीले जो जल्दो बल्दो इस्यु छ ती जातिहरू त्यहाँ देखिएका छन्, हुनैपर्छ भन्ने। महिला त मेरो समितिमा महिला सरकारले 33% भनेको छ, हामीले 66%, हामी पुरुष कम छौँ, महिलाहरू छन्।
ठिक। अब हामी अलि लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब त्यसो हो भने एक दुईवटा काम त तपाईँले भनिसक्नुभयो, त सांस्कृतिक सङ्ग्रहालयको तपाईँहरूले कल्पना गरिराख्नु भएको छ, महायज्ञ मार्फत तपाईँहरू गइराख्नु भएको छ। अब साहित्य समाजले ठोस रूपमा आगामी दिनमा केही त्यस्तो योजना बनाउनु भएको छ तपाईँहरूले गर्ने कामहरूको?
अब यो अहिले हाम्रो अगाडि जल्दो बल्दो यही ठुलो काम छ, यसलाई हामी सम्पन्न गर्नतिर सबैसँग हार्दिक अनुरोध गर्दछु।
त्यो त ठिक छ, अहिले त्यो काम गर्नुहुन्छ।
सबैले माया, ममता, स्नेह र सकारात्मक सन्देशहरू अगाडि लगिदिनुहुनेछ। एउटा सुदूर पूर्वको झापा सुरुङ्गाको महिला यो सुदूरपश्चिममा आएर हामीलाई जाग्नुहोस् भनेर हो, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, आध्यात्मिक रूपमा र सामाजिक चेतनाका रूपमा। र खास गरेर म के भन्छु भने महिलाका क्षेत्रमा जल्दो बल्दो हरेक विश्वले अहिले के भनिरहेछ भने महिला सशक्तिकरण, महिला सशक्तिकरण, परिवर्तन हुनुपर्छ। हामी गार्गीका कुरा गर्छौँ, हामी रेणुकाका कुरा गर्छौँ, होइन, हामी भगवतीलाई पूजन गर्छौँ, ठाउँ ठाउँमा शक्तिपीठहरू छन्, तर व्यवहारमा हामीले त्यो पाइँदैन। न मेरो घरमा पाइन्छ, न मबाट हुन सकेको छ। तब प्रयास हो र उहाँलाई सबैले माया गरेर, सबैले श्रद्धा गरेर हाम्रो अभियानमा उहाँले लागिदिनु भएको छ र उहाँको र हाम्रो अभियानमा सबै काली कर्णालीका सम्पूर्ण स्रष्टाहरू, महानुभावहरू, कर्मचारी, राजनीतिक कर्मी सबैसँग अनुरोध गरिरहेको छु, सञ्चारकर्मी र सबैले यो मेरो हो भनेर लागिदिनु हुनेछ र एउटा इतिहास स्थापना हुनेछ भन्ने मैले आशा लिएको छु। जहाँसम्म लाग्छ यो फेरि हामी धर्ममै आस्था गर्ने मान्छे हौँ र पक्का पनि नेपालको सबभन्दा उत्कृष्ट, ठुलो र महत्त्वपूर्ण कृतिलाई हामी एउटा ठुलो पुरस्कार यो 82 सालमै हामी दिन सफल हुनेछौँ भन्ने आशा गरेको छु। त्यसमा होस्टेमा हैँसी गरिदिने काम सबै नेपाली भाषी, सबै अरू भाषी पनि, किनभने मानव त हो नि हामी, र सबैले सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गरेको छु।
हस् अध्यक्षज्यू, तपाईँले हामीलाई लागि समय निकालिदिनु भयो र कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो स्टुडियोमा मलाई निम्त्याएर र मेरा आफ्ना व्यक्तिगत भावना र सुदूरपश्चिमाञ्चल साहित्य समाजका विगत र अब आगत सबैलाई मेरा भावना व्यक्त गर्ने जुन अवसर दिनुभएको छ, व्यक्तिगत रूपमा हजुर लगायत यो टेलिभिजन परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, नमन गर्छु, अभिवन्दन गर्छु।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिमाञ्चल साहित्य समाजले छिट्टै गर्न लागिरहेको एउटा सांस्कृतिक, सामाजिक, धार्मिक एउटा जागरणको एउटा महायज्ञका रूपमा उहाँले जुन कार्यक्रम गर्दै हुनुहुन्छ त्यो कार्यक्रमका बारेमा, सुदूरपश्चिमाञ्चल साहित्य समाजले स्थापना गर्न गइरहेको एउटा सबभन्दा ठुलो साहित्यिक पुरस्कारका बारेमा, यो सुदूरपश्चिमको लोक साहित्य, लोक संस्कृति र यसको विकासका लागि भइरहेका प्रयासहरूका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डे हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।